एरोनेटकै कारण एक परिवार तहसनहस भएको छ।
यस्तो गरेर त हुँदैन नि छोरी, फेरि।
बा आमाले छोरा गुमाएका छन्, नातिको वियोगमा हजुरआमाले संसार त्यागेकी छिन्। हजुरआमा र दादा गुमाएकोमा परिवारका सदस्यहरू पटक पटक मर्दै बाँच्दै गर्नु परेको छ। अनि त्यही पीडित परिवारलाई एरोनेटले पैसाको लागि यति बेला अदालतको ढोकासम्म पुर्याएका छन्।
पैसा र यो पावरको पछाडि उहाँहरूले गरिबलाई दुःख दिनुभयो भने अब मेरो पनि ज्यान तलमाथि भयो भने मेरो बाला बच्चाको सबैको जिम्मा चाहिँ नवीन श्रेष्ठले लिनुपर्छ भन्छु। यसरी मिलौँ भन्नुभयो भने म तयारै छु। मैले अहिलेसम्म उहाँलाई दुःख दिएको छैन। तिमीहरूको मुद्दा म फिर्ता लिन्छु भन्ने, कहिले मलाई यति लाख देऊ उति लाख देऊ भन्ने एउटा लासमाथि उहाँले राजनीति गरिराख्नु भएको छ। एउटा वियोगमा परेको मान्छेलाई अझै रोइराख्नु भएको छ।
एरोनेटका कारण नै दीपक भारतीले कति बेला संसार त्याग्छन् भन्ने परिवारमा डर रहेको छ।
गरिबलाई चाहिँ दुःखै दिनुपर्छ भने भोलि यो बालबच्चासहित मैले सुसाइड गरेँ भने चाहिँ उहाँले मेरो ज्यानको सुरक्षा लिनुपर्छ भन्छु।
यस्तो छ एरोनेटले परिवार नै तहसनहस पार्न लागेको पुरा अंश।
मेरो छोरो 17 वर्षको सञ्जीव भारती एरोनेट केबलको कर्मचारी हो। कर्मचारी क्रममा उस कामको सिलसिलामा चाहिँ उसको करेन्ट लागेर निधन भयो। निधन भइसकेपछि हामी चाहिँ अब कम्पनीको साहुलाई अब के भयो कसो भयो बाबुको उबोद्दाखेरि कम्पनीको मालिकहरूले हामीलाई केही वास्ता गरेन। नगरेपछि हाम्रा कुनै आफन्त जनहरूले चाहिँ हामीलाई केही साथ सपोर्टको लागि 2 दिनसम्म हामीले केबल अवरुद्ध गऱ्यौँ। गरिसकेपछि चाहिँ हामीलाई जगते चौकीमा जुन केबलको साहु नआइकन बाहिर अन्य मान्छे पठाएको र मिलापत्रको लागि चाहिँ 1 लाख रुपियाँ क्षतिपूर्ति, क्रिया खर्च र 8 लाख रुपियाँ इन्सुरेन्सको पैसा तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले यो वार्तामा मिल्नुपर्छ भन्ने कुरा राख्नुभयो। अनि प्रहरीसँग हामी त्यसरी मिलेर हामीले आफ्नो शवलाई लिएर हामीले आफ्नो कार्यक्रियामा लाग्यौँ। त्यसपछि हामीलाई अब अरू केही पनि भएन, हामीलाई उसले दुःख नै दिँदैन होला र हामी पनि अब पीडित आफ्नो उसमा बसिहाल्छौँ भनेर हामी त्यो गऱ्यौँ। गरिसकेपछि चाहिँ तपाईँको 2 महिनापछि चाहिँ हामीलाई यसरी हाम्रो चाहिँ यसरी क्षतिपूर्ति चाहियो, हामीलाई चाहिँ तोडफोड गरेछ भनेर उहाँले मुद्दा दर्ता गर्नुभएछ। त्यो मुद्दा दर्ताको सिलसिलामा चाहिँ अब हामी त अब गरिब परिवार त्यो मुद्दा खेप्नु पनि सक्दैन। उहाँले चाहिँ अब यति ढलटी राख्ने, यति पैसा उ गर्ने, नभए तपाईँहरू मुद्दा हार्नुहुन्छ, जेल जानुहुन्छ, यस्ता हरेक यातना दिइराख्नु भएको छ।
दीपक भारतीको 7 जनाको परिवार हाँसी खुसी जिन्दगी चल्दै थियो, जसमा एक छोरा सञ्जीव भारती, दुई छोरी, श्रीमान श्रीमती र हजुरआमा हुनुहुन्थ्यो। दीपकलाई आफ्नो कमाइले 7 जनाको परिवार पाल्न कठिन थियो। त्यही समयमा छोरा सञ्जीवले बाबाको काँध थाप्न 17 वर्षको कलिलो उमेरमा नै एरोनेटमा कामको लागि सामेल भए। समय बित्दै गयो। 7 महिनासम्म काम गरेका सञ्जीवले अब भने एरोनेटबाट बिदा लिने विचार गरे। कामको अन्तिम दिन सञ्जीवलाई अफिसबाट नेटको तार जडान गर्नका लागि सल्लाहगारीको सृजना नगरमा पठाइएको थियो। सञ्जीव सोही अनुसार कामको लागि सल्लाहगारी गए र 5 तला घरको माथि काम सुरु गरे। तर काम गर्दा गर्दै उनलाई करेन्ट लाग्यो र शरीर भुइँमा बजारियो। करेन्ट लागेको केही समयमा नै सञ्जीवलाई उपचारको लागि प्रहरीले सल्लाहगारीको इवामुरा अस्पताल लिएर गए, तर अस्पतालले सञ्जीवलाई मृत घोषणा गरिदिए। 2078 वैशाख 7 गते कामबाट बिदा लिने भनेका सञ्जीवले यो संसारबाट सधैँका लागि बिदा लिए।
बाबु बितिसकेपछि मेरो मम्मी पनि त्यही वियोगले बित्नुभयो। अहिले छोरीको अवस्था यस्तो छ। त्यही कारणले गर्दा मानव रूपी भएर मानवको सेवा गर्नुपर्ने मान्छे, उनीहरूको त हरेक कर्मचारीहरू अब कति अवस्थामा त्यस्तो होलान्, कतिको ऊ होला, तर हामीले यो सोचेको थिएन उहाँले यस्तो गर्नुहुन्छ भनेर।
सञ्जीवको मृत्युपछि उनको शवलाई भक्तपुरको केएमसी अस्पतालमा राखिएको थियो। कामबाट बिदा लिन्छु भनेर घरबाट बिदा भएका छोराले संसारबाट नै बिदा लिएको खबर सुन्दा परिवारमा ठुलो वज्रपात पर्न गयो। परिवारको एक्लो छोरा बुढेसकालको सहाराले एरोनेटको कारण ज्यान गुमाउनु पर्यो। सञ्जीवको परिवारले आफ्नो छोराको न्यायको माग गर्दै 2078 वैशाख 8 र 9 गते सल्लाहगारीमा रहेको एरोनेटको कम्पनी घेराउ गरेका थिए। तर एरोनेटको कम्पनीको साउ भने सम्पर्कमा आएका थिएनन्। 9 गते बेलुका पख एरोनेट कम्पनीबाट सञ्जीवको परिवारलाई बिमा 8 लाख र काजक्रियाको लागि 1 लाख रुपैयाँ दिने निर्णय भयो।
अर्थात् परिवारको एक्लो सहारा भनिएको सञ्जीवको जिन्दगीको मोल एरोनेटले 9 लाख तोकिदियो।
हामीले कुनै गल्ती नै गरेको छैन, कुनै तार काट्ने, कुनै तोडफोड गर्ने हामीले केही पनि गरेको छैन होला। अन्य भिडमा अब थिए होला नि 50-60 जना 100 जना, अब को थिए मलाई त्यतिखेर थाहा छैन। म आफ्नै बाबुको त्यो हालतमा चाहिँ म बेहोसको अवस्थामै थिएँ। त्यही हो, अब अवस्था यस्तो भइसकेपछि उहाँहरूले चाहिँ यो मुद्दा फिर्ता लिए हुन्थ्यो, हामी अझै मिल्ने मिलापत्रमै गर्ने भन्ने चाहिँ मेरो चाहना हो। उहाँलाई मैले दुःख दिने चाहना पनि लिएको छुइनँ। छोरीको अवस्था यस्तो छ, जहिले पनि त्यही यादले नै ऊ खालि दादा भन्छ, कहिले के भन्छ, ऊ मानसिक तनावमा गइरहेको छ। अब घरको अवस्था यस्तो छ, अब त्यही नै हो, यो केस चाहिँ फिर्ता होस्।
परिवारलाई पैसा भन्दा पनि छोराको शवलाई चाँडै काजक्रिया गर्ने सोचले केएमसी अस्पतालबाट 10 गते बिहान लिएर गए। परिवारमा छोरा गुमाउनु परेको वियोग थियो, चिन्ता दुःखहरूको पहाड थियो। परिवारमा एउटा आमा बुबाले बुढेसकालको सहारा गुमाएका थिए, बहिनीले दाई गुमाउनु परेको थियो अनि हजुरआमाले आफ्नो नाति। हजुरआमाले नातिको वियोग सहन नसकेर 40 दिनमा संसारबाट बिदा लिनु पर्यो। फेरि परिवारमा उस्तै निराशा छायो। हजुर आमा र छोरा बितेको केही समय नबित्दै सञ्जीवको जेठी बहिनीको स्वास्थ्यमा पनि समस्या देखिन थाल्यो। यही क्रममा सञ्जीवको बहिनी कहिले खेल्दा खेल्दै, कहिले पढ्दा पढ्दै त कहिले बाटोमा हिँड्दा हिँड्दै बेहोस हुन थालिन्। आफ्नो छोरीको उपचारको लागि सञ्जीवको बुबा दीपक भारतीले कैयौँ अस्पताल लगे। उपचारको लागि भनेर पाटन अस्पताल, मानसिक अस्पताल, टिचिङ अस्पताल, न्युरो अस्पताल लग्नुभयो र डाक्टरका अनुसार उनमा छारे रोग देखा पर्यो र मानसिक रोगको समेत शिकार बनिन्। यति बेला उनी राम्रोसँग हिँड्न सक्दिनन्, बस्न सक्दिनन्, खान सक्दिनन्। हरेक समयमा उनलाई सहारा चाहिने गर्दछ। आमा छोराको वियोग, छोरीको यस्तो अवस्थामा सानो परिवार चलिरहेको बेला एरोनेटले परिवारमा अर्को वज्रपात थपिदिएको छ। एरोनेटले पीडित परिवारले आफ्नो छोराको न्यायको माग गर्दै आन्दोलन गर्ने क्रममा सेवा प्रवाहमा 9 लाखको क्षति भएको भन्दै क्षतिपूर्तिको माग गर्दै दीपक भारतीका आफन्तहरू विजय भारती, श्यामसुदन गिरी र अन्यलाई विपक्षी बनाएर अदालतमा मुद्दा दर्ता गरेका छन्। आजसम्म कहिले पनि अदालतको ढोका धाउनु नपरेको परिवारलाई यति बेला अदालतको कारण कुन बेला संसार छाड्छु भन्ने डर छ। खान लाउन कठिन भएको समयमा यति बेला दीपक भारतीलाई अदालत धाउनु पर्ने भएकोले अर्को पीडा थपिएको छ। रोगी बहिनी अहिले पनि दाई र आमाको यादमा पिरोलिरहन्छन्, आमा र दाईलाई खोजिरहन्छन्। आशा छ दीपक भारतीको परिवारले अदालतबाट छिट्टै न्याय पाउनुहुनेछ।
मलाई यसरी पछि पीडा दिन्छन् भन्ने चाहिँ मलाई पनि थाहा थिएन।
छोरो खायो, छोरो मऱ्यो, मेरो छोरोले मलाई लिन आउँछ ए भन्नुहुन्छ। अनि कहिले त झोला आफै थाहा नै हुँदैन, उहाँलाई थाहा हुँदैन के गरेँ भन्ने कुरो। के अरे झोला बोकेर म जान्छु, म छोरासँगै जान्छु, मेरो छोरा यहीँ ढोकामा छ भन्ने, रुनी चिच्याउने, झोला बोकेर हिँड्ने गर्नुहुन्छ। ल मिलाउँ, वार्तामा आउँ भन्दाखेरि आउने, मिल्ने। अब पहिला चाहिँ केही पनि वास्ता नगर्ने, अब मिल्यो जस्तो गर्ने। अब अहिले आएर उल्टो हामीलाई नै कानुनी प्रक्रिया अगाडि बढाउने हाम्रो विरुद्धमा नै।
यो भएको चाहिँ 2078 साल वैशाख 7 गते चाहिँ मेरो छोरो 17 वर्षको सञ्जीव भारती यो एरोनेट केबलको कर्मचारी हो। कर्मचारी क्रममा उस कामको सिलसिलामा चाहिँ उसको करेन्ट लागेर निधन भयो। निधन भइसकेपछि हामी चाहिँ अब कम्पनीको साहुलाई अब के भयो कसो भयो बाबुको उबोद्दाखेरि कम्पनीको मालिकहरूले हामीलाई केही वास्ता गरेन। नगरेपछि हाम्रा कुनै आफन्त जनहरूले चाहिँ हामीलाई केही साथ सपोर्टको लागि 2 दिनसम्म हामीले केबल अवरुद्ध गऱ्यौँ। गरिसकेपछि चाहिँ हामीलाई जगती चौकीमा जुन केबलको साहु नआइकन बाहिर अन्य मान्छे पठाएको र मिलापत्रको लागि चाहिँ 1 लाख रुपियाँ क्षतिपूर्ति, क्रिया खर्च र 8 लाख रुपियाँ इन्सुरेन्सको पैसा तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले यो वार्तामा मिल्नुपर्छ भन्ने कुरा राख्नुभयो। अनि प्रहरीसँग हामी त्यसरी मिलेर हामीले आफ्नो शवलाई लिएर हामीले आफ्नो काजक्रियामा लाग्यौँ। त्यसपछि हामीलाई अब अरू केही पनि भएन, हामीलाई उसले दुःख नै दिँदैन होला र हामी पनि अब पीडित आफ्नो उसमा बसिहाल्छौँ भनेर हामी त्यो गऱ्यौँ। गरिसकेपछि चाहिँ तपाईँको 2 महिनापछि चाहिँ हामीलाई यसरी हाम्रो चाहिँ यसरी क्षतिपूर्ति चाहियो, हामीलाई चाहिँ तोडफोड गरेछ भनेर उहाँले मुद्दा दर्ता गर्नुभएछ। त्यो मुद्दा दर्ताको सिलसिलामा चाहिँ अब हामी त अब गरिब परिवार त्यो मुद्दा खेप्न पनि सक्दैनौँ। उहाँले चाहिँ अब यति ढलटी राख्ने, यति पैसा उ गर्ने, नभए तपाईँहरू मुद्दा हार्नुहुन्छ, जेल जानुहुन्छ, यस्ता हरेक यातना दिइराख्नु भएको छ। त्यसपछि चाहिँ अब बाबु बितिसकेपछि मेरो मम्मी पनि त्यही वियोगले बित्नुभयो। अहिले छोरीको अवस्था यस्तो छ, त्यही कारणले गर्दा अब हामीले चाहिँ भन्न खोजे उहाँ पनि एउटा मानव हो, मानव रूपी भएर मानवको सेवा गर्नुपर्ने मान्छे। उनीहरूको त हरेक कर्मचारीहरू अब कति अवस्थामा त्यस्तो होलान्, कतिको ऊ होला, तर हामीले यो सोचेको थिएन उहाँले यस्तो गर्नुहुन्छ भनेर। अहिले चाहिँ हाम्रो अब अवस्था यो हालात छ, बच्चाहरूको बिजोग छ। यो खण्डमा चाहिँ हामी यो मुद्दा हाम्रो न्यायको पक्षमा चाहिँ बोलिदिनु होला भन्ने हामी सम्पूर्ण हाम्रो यो वकिलहरू उहाँहरूलाई चाहिँ हामीले आग्रह पनि गर्छौँ। अनि अब यो कम्पनीको मालिकले उहाँले पनि बुझ्नुपर्छ, एउटा मानव अवस्थाको ऊ पनि ख्याल गर्नुपर्छ भन्ने हो। र हामीले चाहिँ अब उहाँलाई अरू अन्याय दुःख दिने हामीले खोजेको पनि छैनौँ र हामी अन्यायमा छौँ। हामीलाई कानुनले पनि अन्यायको चाहिँ सफाइ गरोस्। अब हामी त्यसरी मुद्दा खेप्ने, यसरी उसले मागे जति रकम दिन पनि सक्दैनौँ। त्यही हो, अब अवस्था यस्तो भइसकेपछि उहाँहरूले चाहिँ यो मुद्दा फिर्ता लिए हुन्थ्यो, हामी अझै मिल्ने मिलापत्रमै गर्ने भन्ने चाहिँ मेरो चाहना हो। उहाँलाई मैले दुःख दिने चाहना पनि लिएको छुइनँ र उहाँले पनि हामीलाई यसरी दुःख दिनुभयो। अब पटक पटक हामीलाई चाहिँ यस्तो यातनै भयो, यो हामीले म मिडियामा आउनुपर्ने बाध्य बनाउनु भयो। उहाँले यो अवस्था पनि देखिरहनु भयो होला, उहाँ पनि एउटा बुझ्ने व्यक्ति हुनुहुन्छ होइन। अब गरिबलाई चाहिँ दुःखै दिनुपर्छ भने भोलि यो बालबच्चासहित मैले सुसाइड गरेँ भने चाहिँ उहाँले मेरो ज्यानको सुरक्षा लिनुपर्छ भन्छु। मेरो भनाइ नै यही हो, अरू त केही नै छैन। पटक पटक हामीलाई दुःख नदियोस्। जस्तै श्यामसुदन गिरी, मेरो भतिजो विजय भारती, उहाँहरूले चाहिँ अब केही गल्ती काम केही गर्नु भएको छैन, उहाँहरूलाई नै अब यो अन्यायमा पर्नु भएको छ। म उहाँहरूको लागि पनि बोल्न आएको हुँ हजुरहरूको मिडियामा। अब यही नै भन्छु, नवीन श्रेष्ठलाई नै म यही आग्रह गर्छु, उहाँले मलाई अहिलेसम्म एकचोटि भेट्नु पनि भएको छैन। मेरो बाबु यसरी बितेर त्यत्रो दिन हामी चाहिँ वियोगमा हुँदा पनि उहाँले भेट्नु भएन। उहाँको चाहिँ कुनै तलबधारी मान्छेहरू पठाएर अहिले पनि हामीलाई दुःख दिइराख्यो भने नै तलबधारी मान्छेले हो हेरी उहाँहरूले चाहिँ मान्छे पाल्नु भएको छ। अब केही तलमाथि यो छोरी अथवा बाउलाई केही तलमाथि भयो भने चाहिँ उहाँले यो पुरै जिम्मा लिनुपर्छ। म प्रशासनलाई पनि भन्छु, पैसा र यो पावरको पछाडि उहाँहरूले गरिबलाई दुःख दिनुभयो भने अब मेरो पनि ज्यान तलमाथि भयो भने मेरो बाला बच्चाको सबैको जिम्मा चाहिँ नवीन श्रेष्ठले लिनुपर्छ भन्छु। होइन भने उहाँहरूले अझै मिल्नुपर्छ, यसरी मिलौँ भन्नुभयो भने म तयारै छु। मैले अहिलेसम्म उहाँलाई दुःख दिएको छैन। ऊ कमाएर खानुपर्ने मान्छे, ऊ एक्लो जे होस् मेरो लागि पनि त ऊ सहारा छ। अब श्यामसुदन पनि उहाँको अब एउटा कर्मथलोमा काम गरिरहनुपर्छ। पटक पटक हामी चाहिँ अदालतमा हाजिरी हुने अनि दुःख दिने, कहिले मलाई यो केस मिलाइदे भनी म तिमीहरूको मुद्दामा फिर्ता लिन्छु भन्ने, कहिले मलाई यति लाख देऊ उति लाख देऊ भन्ने, यो विभिन्न हामीले नवीनको मुखबाट त सुनेका छैनौँ। तर अरू अन्य उसको भनौँ न कर्मचारीहरू आउनुहुन्छ, कहिले को आउनुहुन्छ। अनि जगती चौकीमा मलाई दुईचोटि लगिसक्नुभयो, ल यो तपाईँहरूको मिलापत्र हो भनेर एउटा कागज पनि गराउनु भएको थियो उहाँले। त्यो कागज पनि हामीसँग छ। अब त्यही कागजको आधारले पनि उहाँहरूले चाहिँ अलिकति हामी अनपढ अलि अबुझ यो छ, यसलाई चाहिँ जसरी पनि दुःख दिनुपर्छ भन्ने सोचाइ राख्नुभयो होला। एउटा लासमाथि उहाँहरूले राजनीति गरिरहनु भएको छ, एउटा वियोगमा परेको मान्छेलाई अझै रुवाइराख्नु भएको छ। छोरीको अवस्था यस्तो छ, जहिले पनि त्यही यादले नै ऊ खालि दादा भन्छ, कहिले के भन्छ, ऊ मानसिक तनावमा गइरहेको छ। अब घरको अवस्था यस्तो छ। अब त्यही नै हो, यो केस चाहिँ फिर्ता होस्। हामीलाई चाहिँ हामी यो के अरे हामी आफै हाम्रो मान्छेको क्षति भएको छ, हाम्रै मान्छे मरेको छ, त्यहाँमाथि पनि हामीलाई नै अन्याय रूपमा चाहिँ कानुनले पनि अब बोलिराखेको हो कि एउटा हामीले कुनै गल्ती नै गरेको छैन, कुनै तार काट्ने कुनै तोडफोड गर्ने हामीले केही पनि गरेको छैन होला। अन्याय भिडमा अब थिए होला नि 50-60 जना 100 जना, अब को थिए मलाई त्यतिखेर थाहा छैन। म आफ्नै बाबुको त्यो हालतमा चाहिँ म बेहोसको अवस्थामै थिएँ। त्यो अवस्थामा पनि उहाँहरूले चाहिँ अब यिनीहरूले नै काट्या हो, यो नै गरे हो भनेर भन्नुहुन्छ। अनि हामीले पनि भन्यौँ तपाईँहरूको हामीले केही पनि चलाएको छैन, हामीले 2 दिन अवरुद्ध नगरिकन तपाईँ हामीलाई साथ दिन नै आउनु भएन। हामी चाहिँ सधैँ अब हाम्रो लास चाहिँ त्यत्तिकै, मेरो बाबुको लास चाहिँ म त्यत्तिकै लिएर जाने तर्खरमा पनि थिएन। त्यसपछि उहाँहरूले जगती चौकीमै 2 दिन पछाडि वार्ता मिलाएरै अब ल तपाईँहरूको यो यो गर्नुहोस् भनेर भन्नुभयो। हामीलाई यो कुनै केस हुन्छ अथवा मलाई यसरी पछि पीडा दिन्छन् भन्ने चाहिँ मलाई पनि थाहा थिएन। हेरी अब पछि चाहिँ नवीन सरले 2 महिनापछि चाहिँ यस्तो यस्तो भयो अरे, यस्तो यस्तो भयो अरे भन्ने कुरा भएपछि चाहिँ हामीलाई अहिले पटक पटक भन्नुहुन्छ उहाँले, कहिले यहाँको चाहिँ यो ठेक्का मिलाइदिए अरे, यो के अरे बलेफी गाउँपालिकाको चाहिँ उहाँहरू टेन्डर थियो अरे, अब दुवै पक्षको टेन्डर होला, नवीन श्रेष्ठ पक्षको टेन्डर चाहिँ उहाँले नपाएपछि चाहिँ तपाईँहरूको त अहिले त्यहाँ मान्छे छ, मोहनबहादुर बस्नेत हुनुहुन्छ मन्त्री, उहाँलाई भनेर त्यो मिलाइदिनु पनि भन्नुभयो अरे एकचोटि। मैले चाहिँ त्यो सुनिनँ, त्यो भन्नुभयो अरे, अनि त्यो मिलाउनु नसक्ने अर्कालाई परिसक्यो भनेपछि अब फेरि अनि अब चाहिँ यति लाख रुपियाँ दिन चाहिन्छ भन्ने शब्दहरू चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ अरे। अब त्यो शब्दले होइन, अब उहाँहरूले हामीलाई न्याय नै दिँदैन भने हामी अर्को न्याय कानुन कहाँ छ के छ, म पनि जान सक्छु, यही छोरीलाई लिएर म एक्लै सडकमा बस्न पनि सक्छु। यो जिम्मा चाहिँ नवीन श्रेष्ठले लिनुपर्छ। यो बाबु वैशाख 7 गते दुर्घटना हुनुभन्दा अगाडि चाहिँ मेरो घरमा त्यस्तो केही ऊ थिएन, छोरी राम्रो थियो, ऊ पढ्दै थियो, ऊ 5मा पढ्दै थियो, अनि अब घर परिवार सबैलाई राम्रै थियो, मम्मी पनि ठिक हुनुहुन्थ्यो। त्यसपछि चाहिँ त्यो वियोगले गर्दाखेरि चाहिँ मम्मी अब काचक्रियामा बस्दाखेरि उ गर्दाखेरि अब त्यही वियोगले गर्दा गर्दै 40 दिनपछि मेरो मम्मी पनि बित्नुभयो। मम्मी र दादा बितेपछि उसलाई चाहिँ अब यस्तो समस्या आइपऱ्यो। अहिले 3 वर्ष भइसक्यो यो समस्या, अब धेरै हस्पिटलहरू नि धाइसक्यो, हरेक दुनियाँ औषधि भइसक्यो, उसलाई ठिक भएको छैन। म यो अवस्थामा आफै पीडित छु, यहाँमाथि पनि उहाँले पीडा दिनुहुन्छ भने चाहिँ यो कत्तिकै न्याय र अन्याय हो, उहाँले छुट्याउनुपर्छ होइन। अब पैसाकै पावरमा हिँड्नुहुन्छ र कानुनै छैन यो देशमा भने त ठिकै छ, गरिबहरू मरिरहन्। अब त्यही नै हो मैले भन्न चाहन्छु। अब छोरीलाई यस्तो अवस्थामा मैले गरिरहेको छु। अब मैले त अब मेरो बाबु बित्यो, अब मैले पैसाको बारेमा पनि भन्दा नि मलाई सबै साथीहरूले ल यसरी मिल्नुपर्छ भन्ने हिसाबले हो, प्रहरीहरूले पनि त्यही मिलाएर चाहिँ पठाउनु भयो। त्यसपछि मैले कुनै कम्पनीलाई दुःख दिने, टर्चर दिने, मेरो छोरोको यो गर ऊ गर भनेर मैले केही पनि बोलेको पनि थिइनँ। अहिले आएर उहाँहरूले चाहिँ हामीलाई पटक पटक टर्चर दिइराख्नु भएको छ। हेरी कानुनसँग पनि मै छु, कानुनमाथि नै मै छु, दुनियाँ नेता पनि मैले चिनेको छु, यिनीहरूलाई दुःख दिन सक्छु भन्ने उहाँको धारणा भयो होला। यो चाहिँ अब म यो कानुन मन्त्रीलाई नि, मन्त्रीज्यूले नै बुझिदिनुहुन्छ र गृहमन्त्रीले नै बुझिदिनुहुन्छ भन्ने चाहिँ म आग्रह गर्दछु। एउटा दुःख पीडित मान्छे हो, मैले छोरीको लागि धेरै अब 3 वर्षसम्म मैले भएको पैसा खर्च सबै मेरो सिद्धिसक्यो, अब केही छैन मेरो बाँकी। अब त्यही भएर अब केही न केही गरेर त म गर्छु भन्ने एउटा सोचाइ थियो, त्यही पनि यो टर्चर भइरहेको छ मलाई, अहिले एकदम अन्यायमा छु। त्यही नै हो। म्यानेज त केही अहिले 3-4 महिना भयो केही गर्न सकेको छैन। मैले घरमा बसेको भाडा पनि तिर्न सकेको छैन अहिले। अब खाने कुराहरू पनि म यहीँ छरछिमेकीहरूसँग म चाहिँ यसरी अहिले कमाएर तिरौँला भनेर नै लिएर आइरहेको छु। मैले अहिले दैनिक अवस्था एकदम गाह्रो छ मलाई। त्यहाँमाथि अब मैले यो केसको लागि पैसा उहाँहरूले अब भनौँ यता बहस गर्ने पैसा उता के पैसा यति दिए मिल्छु भन्ने त्यो अवस्थामा म छैन। म पैसा दिन्न, म दिन नि सक्दिनँ र मैले दिने कुनै वातावरण नै छैन। मैले केही गल्ती नै गरेको छैन। अब यो उहाँहरूले गल्तीको प्रुफ देखाउने अनि कति कहिले के बिल पेस गर्ने रे, कहिले के गर्ने त्यो गर्नु भएको छ। त्यसमा चाहिँ म मान्ने छैन। बरु म कानुनकै ढोकामै ढकढक्याउँछु, अब कानुनकै उसमा पछाडि पर्छु। त्योभन्दा पनि उपाय छैन भने देशमा कानुनै छैन भनेर एउटा सुसाइड नोट बनाएर म सुसाइड गर्न नि पर्ने अवस्था भइसकेको छ। त्यही कारणले उहाँहरूलाई म आग्रह अझै के गर्छु भने जे हुनु भइसक्यो, मेरो जुन मान्छे गुमाइसकेँ, अब मैले फिर्ता नि पाउँदिनँ। यो अवस्थामा भएको छोरीलाई अथवा घरमा भएको एउटा आफ्नो उसो वातावरणलाई चाहिँ उहाँहरूले पटक पटक टर्चर नदिनु होला, यही नै आग्रह गर्छु म।
धेरै भयो है, गाह्रो हुन्छ है, हिँड्न सक्नुहुन्छ हजुर?
अहिले म नाइनमा हुनुपर्ने,
हो, नाइनमा पढ्नुपर्ने।
म नाइनमा हुनुपर्ने अनि सिक्समा।
तपाईँलाई दादाको कतिको याद आउँछ नि?
धेरै।
आमाले पनि छाडेर जानुभयो है। तपाईँलाई बेला बेला दाइले सम्झनामा आएर सपनामा आएर बोलाउनुहुन्छ अरे हो? के भन्नुहुन्छ र दाइले?
मलाई धेरै सम्झिनुहुन्छ।
उहाँ बेला बेलामा डिप्रेसन जस्तोमा जानुहुन्छ, त्यति बोल्नुहुन्न, कराउनुहुन्छ। उहाँ पनि के अरे छोरो खायो, छोरो मऱ्यो, मेरो छोरोले मलाई लिन आउँछ ए भन्नुहुन्छ। अनि कहिले त झोला आफै थाहा नै हुँदैन, उहाँलाई थाहा हुँदैन के गरेँ भन्ने कुरो। अनि बेलुका अब काम भएको बेलामा काममा गएर आउनुहुन्छ, नभएको बेलामा घरमा बसिरहँदाखेरि पनि अनि के अरे झोला बोकेर म जान्छु, म छोरासँगै जान्छु, मेरो छोरा यहीँ ढोकामा छ भन्ने, रुनी, चिच्याउने, झोला बोकेर हिँड्ने गर्नुहुन्छ। कहिले रुमको रुममै बस्नुहुन्छ। त्यति खाना पनि उहाँलाई बोलाउँदाखेरि पनि पर लाउनु पर्ने के, खाना खान आउनु भने म नखाने, म छोरा नआइकन म नखाने भन्ने त्यस्तो डिप्रेसनमा जानुहुने। अहिले त अलि फ्रेस हुनुभयो, अहिले अब आफन्तहरूले आउने सम्झाउने गर्दाखेरि अलि हुनुभयो, अलि उठेर हिँड्न थाल्नुभयो। नत्र रुमको रुममै रुमको रुममै छोराको काज क्रिया सिधेर आएदेखि, मम्मीको काज क्रिया सिधेर आएदेखि रुमको रुममै बस्नुहुन्छ। अनि मलाई फेरि एक त उहाँको टेन्सन, अनि अर्को अब यही छोराको यो कानुनी प्रक्रियाको टेन्सन उहाँले बोक्नुहुन्छ, उहाँलाई हुन्छ, उहाँले अनि त्यो टेन्सन पनि फेरि मलाई पनि भइगयो। अनि एक अनि नानीको टेन्सन, अब नानीलाई कुनै बेलामा फ्रेस जस्तो हुन्छ, कुनै बेलामा चाहिँ लालाक लुलुक टोइलेट जाँदाखेरि नि समातेर जानुपर्ने, अनि खाना खुवाउँदा नि कहिले कोसिस गर्छ उसले, कोसिस नगर्ने होइन, उसले मम्मी म आफै खान्छु, म टोइलेट जान सक्छु भन्छ, तर पनि हिँड्दाखेरि उसलाई गाह्रो हुने, हिँड्दाखेरि एक पाइला सार्ने साथै लडिहाल्ने, लड्ने, अनि त्यहाँबाट कहिले भित्तामा ठोकाउने, कहिले टोइलेटमै लडिदिने। अहिले त झन् औषधि नि खान्छ खाइरहेछ। अब खाँदा खाँदै पनि अहिले यो बिचमा आएर चाहिँ धेरै नै लालाक लुलुक, धेरै नै अवस्था अलि नाजुकै छ। अनि अब यही कारणले गर्दाखेरि अब कानुनी प्रक्रिया, छोरोको कानुनी प्रक्रिया अनि यो विभिन्न तनावले गर्दाखेरि उहाँ काममा जान पनि सक्नुभएको छैन। अनि यसले गर्दाखेरि अब उहाँ नगएपछि अब घरमा पनि तनाव हुने भइहाल्यो, विभिन्न किसिमको तनावहरू। अनि अब पसलतिर पनि गर्दाखेरि अब रोजगार नभएपछि पसलतिर पनि बाँकी खानुपर्ने हुन्छ। अहिलेसम्म कोठा अघि नै उहाँले भनिहाल्नुभयो कोठा भाडा तिर्न सकेको छैन, यही कारणले गर्दाखेरि अब भएको पैसा जति सबै अब छोरीलाई खर्च गर्दाखेरि अब यताउति त्यही हो छोराकै केस मिलाउँदा यताउति गर्दाखेरि सकिगयो। अहिले त हाम्रो अवस्था एकदम नाजुकै छ। एरोनेटको कम्पनीको साहु हुनुहुन्छ नि, उहाँले अब उहाँहरूले ल मिलाउँ वार्तामा आउँ भन्दाखेरि आउने मिल्ने। अब पहिला चाहिँ केही पनि वास्ता नगर्ने, अब मिले जस्तो गर्ने, अब अहिले आएर उल्टो हामीलाई नै कानुनी प्रक्रिया अगाडि बढाउने हाम्रो विरुद्धमा नै। त्यसको लागि अब जसरी हुन्छ अब मिलाउनु पर्यो कि भने उहाँले भनेको जस्तै हामीलाई यो घर परिवारलाई हेरिदिनु पर्यो, होइन अब सकिँदैन भने अब कुराहरू मिलाउनु पर्यो। अब उहाँ छोराको कारणले गर्दाखेरि यस्तो भइरहेको छ, सबै अब घरको व्यवस्थापनादेखि लिएर छोरीको उपचारको खर्चदेखि लिएर सबै उहाँले मिलाइदिनु।